2072 माघ 23 गते एसएलसी र प्रमाणपत्र तहको नक्कली प्रमाणपत्र बनाएर डाक्टर बनेका 13 व्यक्तिलाई केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरी सार्वजनिक गर्यो। पक्राउ परेका मध्येबाट छात्रवृत्ति कोटा बिक्रीदेखि प्रमाणपत्र समेत नक्कली बनाएको भेटियो। 2072 मङ्सिर 12 गते नेपाल मेडिकल काउन्सिलले लिने चिकित्सक नाम दर्ता परीक्षामा 2 नक्कली परीक्षार्थी पक्राउ परे। त्यस्तै सरकारी अस्पतालमा कार्यरत चिकित्सक समेत नक्कली भेटिए। एक वर्ष यताको चिकित्सा क्षेत्रको यस्ता घटना सार्वजनिक हुनुले समग्र चिकित्सा क्षेत्रमा नै नराम्रो धब्बा लागेको छ। सेतो कोट धारण गर्नका लागि प्रमाणपत्र नक्कली बनाउने, प्रवेश परीक्षामा मिलाएर पास गराउने र चिकित्सक दर्ता परीक्षामा खेताला लगाउने सम्मका काला करतुत अपनाएको देखिन्छ। यति मात्रै नभई छात्रवृत्ति कोटा समेत खरिद बिक्रीको घटनाले जेहेन्दार विद्यार्थी डाक्टर बन्न सक्छन् भन्ने यथार्थ समेत भ्रममा परिणत भएको छ। सीआईबीले नेपालभर 3000 चिकित्सक नक्कली हुन सक्ने आशंका गरेको छ। नक्कली चिकित्सकको जालो भयावह फैलिएको चिकित्सकहरूले नै बताएका छन्। वरिष्ठहरू हिँडेको बाटो नै जुनियरहरू हिँडेको हुन सक्ने भन्दै ठूला पदमा पुगेका चिकित्सकहरूको समेत सर्टिफिकेट चेक जाँच गर्नुपर्ने वरिष्ठ चिकित्सक डाक्टर भोला रिजालको भनाइ छ।
आज नेपालमा मेडिकल एजुकेसनलाई धराशायी बनाउनको लागि जति खेलहरू भइरहेका छन्, यदि त्यस्तै हुने हो भनेदेखि त 3000 होइन, भोलि गएर 50% चाहिँ फेक डक्टरहरू पनि नआउलान् भन्न सकिँदैन। किनभनेदेखि यहाँ पढ्न नपाएपछि बाहिर पढ्न जानु पर्यो, बाहिर पढ्न गएपछि त जस्तो भए पनि पढेर आउनु पर्यो, चाहे तिनीहरू सर्टिफिकेट किनेर आउन्, चाहे पास गरेर आउन्, जसरी आउन्।
सीआईबीको अनुसन्धानमा नक्कली डाक्टर भनेर समातिएकाहरूले आफ्नो एमबीबीएसको प्रमाणपत्र आफैले छाप्ने सम्मको हरकत गरेको खुलेको छ। कतिपयले भने चिकित्सा शिक्षा अध्ययनका लागि चाहिने नम्बर ल्याउन नसकेपछि आफू खुसी नम्बर थपेर प्रमाणपत्र बनाएका छन्। आफ्नो स्वास्थ्य उपचारको लागि सुम्पिएको सेतो कोटधारीको हातमा हत्कडी देखेपछि आम सर्वसाधारण चकित परेका छन् र समग्र स्वास्थ्य क्षेत्र नै थरमराएको छ। स्वदेशमा कम कोटा हुनु र विदेश गएर चिकित्सा शिक्षा अध्ययन गर्नेहरूको संख्या बढेको सँगै अहिलेको मेडिकल शिक्षाको नीति हेर्ने हो भने भावी दिनमा झन बढी नक्कली चिकित्सक बढ्ने र भयावह रूप लिने चिकित्सकहरूले बताएका छन्।
सबभन्दा ठुलो चाहिँ पोलिसी मेकिङ बडीमा जतिजना छन् अहिले तिनीहरूको फेक हो कि होइन भनेर हामीहरूले उनीहरूलाई उम्किन नदिनको लागि चाहिँ त्यो सुरु गर्नुपर्छ। यहाँ त हामीलाई के शङ्का छ भनेदेखि उनीहरूले नै सिकाएको बाटोमा चाहिँ आज अरू हिँडेका छन् कि बा।
नक्कली डाक्टरका सन्दर्भमा अहिलेसम्म नक्कली बन्ने मात्रै पक्राउ परेका छन्। उनीहरूलाई नक्कली डाक्टर बन्ने बाटो देखाउनेहरूलाई पनि कानुनी कठघरामा उभ्याउन ढिला भइसकेको छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।